म फुर्पा तामाङ, घर रसुवा जिल्ला, अहिले गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 ठुलो भारको हो। म पेसाले अधिवक्ता हुँ, तर तामाङ भएर जन्मिएको हुनाले रसुवाको तामाङको बारेमा, मौलिकताको बारेमा विभिन्न पत्रकारहरू र अनुसन्धानकर्ताहरूले अलिकति अर्थको अनर्थ गरेर लेखिदिने, बोलिदिने गरेपछि मलाई होइन यो पनि पढौँ न सोसियोलोजी भन्ने हिसाबले मैले समाजशास्त्र पनि अलिकति पढेको छु। त्यो हिसाबले मैले यो समाजशास्त्रीय दृष्टिकोणबाट पनि यो अलिकति मैले काम गर्ने कामहरू, सामाजिक अध्ययनहरू गर्दछु र गर्दै आएको छु। र आजको प्रस्तुति अब धेरै लामो भयो, दिनभरि बसियो, थकित पनि भएको छ। मैले धेरै समय लिएँ भने यो जस्टिस हुँदैन होला, अन्याय हुन्छ होला भन्ने हिसाबले मैले मेरो परिचय अब मैले यत्तिकैमै रोकेर यो प्रस्तुतितर्फ जाने अनुमति माग्दछु। तामाङ जाति, हजुर
फुर्पाजी, यसलाई उ गरौँ न, ठुलो बनाउनुहोस् न, ठुलो बनाउनुहोस् न, माथि जानुहोस् न,
हजुर, स्लाइड सोमा,
स्लाइड सो हो क्या, हो, गुड गुड, ल बिगिनिङमा, ओके, यस, गुड गुड।
हजुर भयो है। अनि मेरो यो ठुलो अनुसन्धान होइन, यो अलिकति अनुभव पनि हो। र आजको यो प्रस्तुतिमा यो लकडाउनको बेला यसलाई अलिकति हामी तामाङसँग भएको हाम्रा पुर्खाहरूले, पिताहरूले, आमा दिदीबहिनीहरूले, हाम्रा श्रीमती अनि दाजुभाइहरूले, गोठालो बस्ने हाम्रा मेमेहरूले जे जे गर्नुभएको थियो, उहाँहरूको गर्ने तरिकाहरू त्यो त वास्तवमा एउटा ज्ञानमूलक रहेछ। त्यसलाई अहिले सबै मान्छे चाहिँ पैसाको पछि दौडेको छ, आफ्नो पेसाहरू छोडेर विदेश गएका छन्, छोराछोरी पढाएका छन्, अमेरिका जाने सपना देख्छन्, अस्ट्रेलिया जाने सपना देख्छन्। त्यो के हो भन्दाखेरि आखिर पैसाको लागि रहेछ, आर्थिक उपार्जनको लागि रहेछ। त्यसो भएको हुनाले हामी तामाङसँग त हाम्रो आफ्नो पनि त सिप रहेछ नि, हाम्रो ज्ञान रहेछ, हाम्रा पेसा रहेछ। यी पुर्ख्यौली पेसाहरूले, हाम्रा धर्म संस्कृतिले त्यसलाई पनि हामीले आर्थिक उपार्जनतिर चाहिँ हामीले लगाउन सक्यो भने पैसा त हाम्रै गाउँठाउँमा आउने रहेछ नि भन्ने बेला हामी तामसालिङ भन्ने, तामाङहरूको भूमि भन्ने, त्यो भूमिभित्र भएका हाम्रा पिता पुर्खाले पहिलेदेखि नै जे जे कुराहरू गर्दै आएको छ ती कुराहरूलाई हामीले कलेक्सन गर्दै त्यसलाई आर्थिक उपार्जनतिर पर्यटनसँग चाहिँ हामीले समायोजन गर्न सक्यो भने अब चिनबाट रेल कुदेर आउँदाखेरि, अमेरिकाबाट प्लेन उडेर आउँदाखेरि कतै यो तामाङ भूमिमा बसेपछि तामाङहरूको आफ्नो ज्ञान, सिप र परम्परागत पेसालाई हामीले बेच्न सक्यौँ भने, बजारीकरण गर्न सक्यौँ भने किन हामी हाम्रो चाहिँ यो तामाङहरू हेर्दैमा पनि सुन्दर सुन्दरी लगाइ लाउने कुराहरू पनि हाम्रो असाध्यै राम्रो भएको हुनाले त्यही सन्दर्भमा मैले अलिकति केही स्लाइडहरू बनाएको छु र त्यो ज्ञान चाहिँ आज यो तामाङ महोत्सवको पाँचौँ के उत्सवमा चाहिँ मैले बाँड्ने कोसिस मात्र गरेको छु। अब को हुन् त तामाङ? हुन त तामाङ को हुन् भन्ने कुराहरू तपाईँ हामी धेरैले थाहा छ, तर हामीले भन्दै आएका छौँ हाम्रो उत्पत्ति तिब्बतैबाट आएको हो। हामीलाई घोडाचढी सेना पनि भनेका छन्। अनि हामीभित्र पनि फेरि अलिकति माथि लेक हिमालतिर बस्नेलाई भोटे हामीभित्र पनि भन्छौँ। तामाङ भाषामा बेत, कसैले भे भनिन्छ, बेत भनिन्छ, कोही लामा, कसैले स्यार्पा, कसैले पश्चिमतिर पूर्वमा बसे स्यार्पा, पश्चिममा नुप्पा, अलिक कति माथि बस्नेलाई तोर्पा, अलिकति बेसीमा बस्नेलाई मोर्पा, चोवा पनि भन्ने गरेका छन्। त्यो हामीभित्रको भेद हो। हामीभित्रको यस्तो भइकन पनि हामीहरू समग्रमा त तामाङ हुन् भनेर लेखिदिने चलन चाहिँ कसले गरिदियो भनेर आजकै दिन परेको हुनाले सरदार जङ्गवीरदेखि चाहिँ हामीहरूले तामाङ लेखेको त्यो रहेछ। त्यो दिनलाई पनि मैले सम्झेर हामी तामाङहरूको सानो मैले त्यो परिचय आफ्नै ढङ्गले दिन खोजेको मात्र हुँ। र हामी के बोल्छौँ? हामी बोट बर्मेली अन्तर्गत भाषा बोल्छन्। यो भाषा किन राख्नु पर्यो भन्दाखेरि हाम्रो भाषाको पनि ठुलो महत्त्व छ। अहिले हुन त अहिले भाषाको हाम्रा लिपिको धेरै विवादहरू भइरहेको देखिन्छ, तर हाम्रा पुर्खाहरूले बोल्ने भाषा त त्यही भोटे नै थिए र भोटे त्यो भाषा जसलाई हाम्रा बोन्पो बोम्बोहरू छन्, लामाहरू छन्, हाम्रा धर्म ग्रन्थहरूमा अहिले पनि उनीहरू बोलीचालीमा प्रयोग गर्छन् र अर्को हाम्रा साहित्यमा पनि हामी हिमाली भेगमा त्यो प्रयोग गर्छौँ। त्यो सुन्दाखेरि टिबेटन जस्तो भोटे जस्तो लाग्ने, तर हामीले नै प्रयोग गर्छौँ। त्यो भाषामा हाम्रा लामाहरूले पूजा गर्दाखेरि, हाम्रा बोम्बोहरूले पूजा गर्दाखेरि, हाम्रा दिदीबहिनी दाजुभाइहरू र तपाईँ हामी पनि नाच्दाखेरि कति रमाइलो देखिन्छ, कति राम्रो देखिन्छ। त्यस्तो भाषाहरू त हाम्रो गहना रहेछ नि, हाम्रो ज्ञान रहेछ, हाम्रा पिता पुर्खाले बनाएका रहेछौँ भन्ने हिसाबले हो। र हामी बोम्पो अनि बौद्ध दुवै धर्म मान्छौँ र यो पनि कति अलिकति फरक छ हाम्रा तामाङ लामाहरू, हाम्रा बोम्बोहरू पनि अलिकति फरक छ। यसो हेर्दाखेरि हामीलाई बोट भर्मेली जस्तो अथवा टिबेटन जस्तो पनि हामी ठ्याक्कै पनि देखिँदैन। हाम्रा बोम्बो र धामी झाँक्री भन्ने, उता धामी भन्नेहरू झाँक्री त लगभग उस्तै उस्तै जस्तो अवस्थामा हामीले हेर्छौँ, तर हाम्रा बोम्बो र धामीमा निकै फरक छ। र हाम्रा लामाहरू पनि टिबेटन लामाहरू भए र तामाङ लामाहरूमा अलिकति हाम्रो अलिक अर्कै छुट्टै खालको अवस्थाहरू चाहिँ हामीले सूक्ष्म ढङ्गले हामीले अनुसन्धान गर्ने हो भने त्यो पनि हामीले गाउँघरमा देख्न सक्छौँ। त्यो पनि एक किसिमको आकर्षणको विषय हो। यसो हेर्दाखेरि ओहो तामाङ लामा तामाङ बोम्बो भनेको त छुट्टै पो रहेछ नि हेर्दाखेरि, त्यो पनि हाम्रो र हाम्रो पुर्ख्यौली पेसाहरू हिमालदेखि हाम्रा बेसी हिमालमा याक चौरीहरू भेडा बाख्राहरू पाल्छन्, गाई, अनि त्यसै गरी हाम्रा कुखुराहरू अहिले मान्छेहरूलाई धेरै लागिरहेछन्। कुखुरा साखिने कुखुरा भनेपछि लोकल कुखुरा, त्यही हामीले पालेको कुखुरा, त्योसँग चाहिँ कुदाको रक्सी खाने भन्ने कुरो त हाम्रा सांसदहरूले पनि भन्न थालिसकेका छन्। यो ब्यान्ड होइन ब्रान्ड बनाउनु पर्छ भन्ने कुरा छन्। यो त अहिले हाम्रा सांसदहरूले धन्न हामीले आफ्नै तामाङ सांसद पाएको हुनाले यो कुरा भन्नुभयो, तर हाम्रा पिता पुर्खाहरूले बनाएका छन् त्यो याक चौरी, तिनीहरूको दुधबाट, तिनीहरूको भेडा बाख्राको त्यो उनबाट पनि हाम्रा दिदीबहिनीहरूले त्यो खेती पेसा मात्र होइन, पुर्ख्यौली पेसा मात्र होइन, त्यो सँगसँगै हाम्रा पूजा धर्म अनि हाम्रा जीवन निर्वाहका कुराहरू पनि आउँछन्। खेतीपातीमा पनि त्यसै ढङ्गले अघि भर्खरै हाम्रा मभन्दा अगाडिका यात्रु सरले, कुमार यात्रु सरले त्यही थ्री सिस्टर्सको कुराहरू भन्नुभएको थियो। त्यसो हेर्दाखेरि मलाई त झलझली मेरो गाउँहरू, मेरो आमा, मेरा बुवा अनि गाउँले दाजुभाइ दिदीबहिनीहरूले गरेका खेतीपातीहरू आए। ती अहिले हराउँदैछन् तिनीहरू। अहिले भगवान् रिसायो भन्छ, किन रिसाउँछन् भन्दाखेरि हाम्रा खेतीपातीहरू पहिले त शुद्ध हामीले अर्ग्यानिक प्राङ्गारिक हामीले उत्पादन गर्थ्यौँ। हाम्रो आफ्नो केही बिउहरू अहिले लोप भइसकेको स्थिति छ। त्यसकारण यी कुराहरू त असाध्यै आकर्षण खालका रहेछन्। खेतीपाती गर्दाखेरि पनि त्यहाँ अर्म पर्म गरेर नङ्गोर भनिन्छ, एकले अर्कालाई सघाउने, एकजनाको पालो सक्ने अर्कोले, एकदमै कति राम्रोसँग एउटा समाज चाहिँ हाम्रो तामाङ समाज कति मजाले गइरहेको थियो। त्यहाँ एकछिन काम गर्छ, एकछिन हाँसो ठट्टा खेल्छ, गीत गाउँछ, त्यहीँ नाच्छन्, त्यहीँ माटो दलेर खेल्छन्, त्यहीँ जोत्ने हुन्छ। यति रमाइलो कुराहरू चाहिँ हामीले पर्यटन विकासमा लैजान सकेको भए ती याक चौरीको दुध खाने, भेडा बाख्राको मासु खाने, भेडा बाख्राको उनबाट बनेको त्यो स्यादे टोपीहरू गर्ने हो भने कति रमाइलो छ। त्यो भएको हुनाले यी कुराहरू चाहिँ हाम्रो तामाङका पहिचान सँगसँगै आएका पिता पुर्खाले बनाउँदै आएका कुराहरू हुन्छन्। र पहिचानका कुराहरू अब पनि हाम्रा छन्। हाम्रो थापथलोहरू हामी छोडेर जानु हुँदैन भन्ने हाम्रो मान्यताहरू राखेको छ। हाम्रा संस्कारहरू छन् अनि भाषाहरू छन्, गीतहरू छन्। यिनीहरू चाहिँ एक किसिमले हेर्दै उनीहरूको हेर्दै एकदमै रमाइलो खालको छ। तामाङ भनिन्छ यहाँ चाहिँ अब कुन कुन तामाङभित्रका कुन कुन थरहरूमा वंशहरूमा चाहिँ बिहेबारी चल्दैन, यी कुराहरू त हामीले बाहिर ल्याउनै सकेको छैन। त्यसकारण हाम्रा धर्म संस्कारहरू गर्दाखेरि मान्छे तामाङ मान्छे मृत्यु भएपछि गीत गाएर लैजाँदो रहेछ भन्छन्, त्यसको छुट्टै महत्त्व छ। यी कुराहरू चाहिँ हामीले पर्यटन आकर्षणको लागि हामीले बेच्न सक्यौँ भने त तिनीहरू पनि हेर्न आउँछन्, बुझ्न आउँछन्, स्टडी गर्न आउँछन् स्कलरहरू। हाम्रा मौलिक संस्कृतिहरू छन् अनि हाम्रो आफ्नै हिलठिमहरू छ, गाउँघरमा हाम्रो आफ्नै कानुन छ, त्यस्ता यस्ता सिपहरू छन्। त्यसकारण यी कुराहरू चाहिँ हामीलाई तामाङ भनेर छुट्टै चिनाएको हुन्छ। र यो परम्परागत सिपहरू र पुर्ख्यौली पेसाहरूमा चाहिँ के कस्तो रहेछ भनेर राम्रोसँग चाहिँ केलाउँदाखेरि चाहिँ हामीले याक चौरी गाई अनि भेडा बाख्रा नै पाल्ने रहेछ। त्यो पाल्नलाई पनि तपाईँको सिप चाहिन्छ। कतिखेर चाहिँ लेकबाट बेसी झार्ने, कुन खोलामा लैजाने, कुन खोलाको छेउमा लैजाने, कस्तो खालको घाँस खान दिने, त्यहाँ त विष पनि हुन्छन्, अमृत पनि हुन्छन्, जडीबुटीहरू हुन्छन्। त्यो जडीबुटीहरू चिन्नुपर्ने हुन्छ, नत्र भने याक बिरामी हुने, चौरी गाई बिरामी हुने। त्यतिखेर गाउँघरमा त्यो भेटनरी डक्टर भन्नेहरू हुँदैन, त्यहाँ सुई दिने कुरा हुँदैन, चक्की दिने कुराहरू हुँदैन। यी कुराहरू चाहिँ हाम्रा सिपहरू हुन्, ज्ञानहरू छन्। अनि गोठमा बस्ने मान्छे गोठालो आफैले पनि त्यो जडीबुटीहरू जान्नु पर्यो। त्यहाँबाट आएर हस्पिटल भन्ने अस्पताल ल्याउनलाई सकिँदैन। तिनीहरू त्यही जडीबुटी खाने, बाँच्ने, धेरै रोगहरूसँग चाहिँ लड्ने क्षमताहरू उनीहरू चाहिँ अभिवृद्धि गरेका यसरी बनाएका हुन्छन्। अनि त्यो काम गर्ने गराउने चाहिँ त्यसको सबभन्दा अगुवाई कसले गरेको हुन्छ? लामा अनि बुम्बोहरूले गरेको हुन्छ। र उनीहरूले भूत प्रेत मात्र फाल्ने, यो लामा झाँक्री भनेको भूत प्रेत मात्र फाल्ने भन्ने मात्र हुँदैन। उनीहरूले आध्यात्मिक रूपमा समाजमा चाहिँ अब मनोचिकित्सकीय, अहिले त यो साइकोलोजिकली पनि उनीहरूले झाँक्री आएर पूजा गरिदिएपछि अनि बिरामी निको भएको अवस्थाहरू पनि छन्। त्यो भएको हुनाले किसिमले ठ्याक्कै त्यो स्वास्थ्य विज्ञानसँग त यो मिल्दैन, तर सामाजिक विज्ञानले त यो चिकित्सकीय यो सामाजिक परामर्श दिने काम चाहिँ यो लामा झाँक्रीले घरमा पनि गाउँघरमा पनि गरेकोहरू छ। त्यो पनि एक किसिमले आकर्षणको कुराहरू हुन्छन्। र सिपको कुराहरू गर्ने हो भने ढुङ्गाको काम गर्न सिक्ने, हामी चाहिँ युङ्सो खेवा भन्छौँ त्यसलाई। अनि काठको काम गर्ने एकदम सालो हुन्छन् त्यो सिङ्सो खेवा, काठका झ्याल ढोकाहरू बनाउने, बुट्टाका, अनि यो बजाउने डम्गेन टुङ्नाहरू बनाउने, खुकुरीको धाप बनाउने, यी यस्ता कुराहरू, अनि गुम्बाहरू बनाउने, यस्ताहरू चाहिँ खेवाहरू हुन्छन्। र उनका कामहरू पनि गर्ने हुन्छन्। र हामी त्यसलाई नम्दा खेवा भन्छ, नम्दा रावा भनिन्छ तामाङ भाषामा, रसुवामा। उनलाई भेडा बाख्राका उनलाई ल्याएर अनि त्यसलाई काट्नेदेखि लिएर त्यसलाई बुन्ने, रङ्गाउने, बुट्टा भर्ने, यी सबै सिपहरू हुन्छन्। त्यो चाहिँ विशेष गरी दिदीबहिनीहरूले गर्छन्। अनि चोयाको कामहरू हुन्छ र चोयाको कामबाट पनि धेरै किसिमका यो सामानहरू, घरेलु सामानहरू, अब गोठमा प्रयोग गर्ने भकारी भयो, अनि त्यसपछि चित्र भयो, अनि बाकसहरू बुन्छन्, अनि थुप्रै किसिमका यसरी चोयाको काम पनि यसरी बनाएको हुन्छ। र मिठा परिकारहरू, तामाङका मिठा मिठा परिकारहरू पनि छन्। अब अहिले त हामीले तामाङको परिकार भनेपछि ढिँडो र कतिले छ्यामिन अनि सिस्नो मात्र भनिराखेको छ। त्यहाँभित्र हामीले रोटीका परिकारहरू हुन्छन्, विभिन्न किसिमका कतिपय यो अन्न पछि यो अन्नको कुन परिकार भन्ने भन्ने त्यो अन्नहरू रोप्ने सिपदेखि लिएर पकाउने सिपहरू पनि छन्। तिनीहरू लोप हुन थालेको छ। अहिले बल्ल बल्ल अहिले काठमाडौँमा फुलकुमार बमजनहरूले खुदाब भनेर तामाङ खानेकुराहरू बनाएको देखिन्छ। त्यो पनि एक किसिमले मलाई निकै रमाइलो लाग्यो। अहिले हाम्रा परिकारहरू चाहिँ अरू थकाली भान्साघरहरूमा पकाएर खुवाउने तामाङ खानेकुराहरू छन्। हामीले बनाउने अलुम भन्ने पनि त्यही परिकार हो, त्यही खाना हो। शेर्पाहरूले चाहिँ स्याक्पा भनेर बेचेको देखिन्छ, काहीँ थेन्दुक भनेर टिबेटन रेस्टुरेन्टहरूमा बेचेको देखिन्छ। त्यसकारण यो तामाङ अलुम भन्ने कुरा त हाम्रो पुर्खाहरूले बनाएका खानेकुराहरू हुन्। त्यसै गरी रक्सीका कुरा अघि पनि भने, अब रक्सी नै तिन थरीको हुन्छ हाम्रो, जाँड अनि छ्याङ अनि रक्सी।
त्यो कति अन्नबाट पाल्ने रक्सीहरूले एक किसिमले गाउँघरमै खेर जान लागेको अन्न बालीको सदुपयोग भयो। अर्कोतिर त्यो पूजा गर्नलाई पनि प्रयोग गर्ने भयो, मर्दा पर्दा पनि प्रयोग गर्ने भयो। त्यसलाई चाहिँ फेरि बिक्री गर्ने हो भने गाउँघरमै अहिले मान्छेहरूले धेरै के अरे यो मिठो ब्रान्डेड रक्सीभन्दा पनि गाउँका रक्सीहरू चाहिँ अन्नबाट केमिकल फ्री भएका रक्सीहरू चाहिँ मिठो पारिरहेका हुन्छन्। यस्ता सिप भएकाहरू दिदीबहिनीहरू हाम्रा अझै पनि छन्। त्यसै गरी गीत गाउने सिपालुहरू पनि हुन्छन्। हामी why seven सेवा सेभेन भन्छौँ। अनि म्हनी नाच्ने उम्जेहरू पनि छन्। यिनीहरू कतिखेर कसरी नाच्ने, कसरी गाउने, कुन स्वागतको लागि कुन काममा गीत बिहेमा कस्तो गाउने, बच्चा जन्मिँदा कस्तो गाउने, रमाइलोको बेला कसरी गाउने, लामा आउनुहुँदा कसरी गर्ने, मन्त्री राजा उहिले चाहिँ राजा, अहिले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अनि अरू गाउँका मानिस पाहुनाहरू आउँदा कसरी स्वागत गर्ने, कस्तो गीतले नाच्ने, कस्तो लुगा लाउने, कस्तो पहिरन लाउने, यी सबै कुराहरू चाहिँ उनीहरूले उम्जेहरूले जानेका हुन्छन्, सेवा सेवनहरूले गर्छन्। त्यो एक किसिमले सौन्दर्य पक्ष हो। त्यसै गरी परम्परागत पहिरनहरू छन्, हाम्रा लुगाहरू छन्, गरगहनाहरू छन्। त्यो लाएर हाम्रा तामाङ पुरुष तामाङ महिलाहरूले त्यो लाएर नाचेको उभिएको देखेपछि कति सुन्दर लाग्छ, कति रमाइलो लाग्छ। त्यसै गरी हाम्रा धर्म छन्, धर्म अब सनातन धर्म, बौद्ध अनि बोन धर्म दुइटै भयो। यी दुईबाट विकसित भएका संस्कृतिहरू छन्। अनि हाम्रा कला, गीत, सङ्गीत, वाद्यवादनहरू हाम्रा गीतहरूमा पनि अरू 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 जात जातिले बजाउने वाद्यवादनहरू बजाएको देखिन्छ, तर त्यो त्यति मिलिरहेको जस्तो, त्यो ट्युनिङ चाहिँ मिलिराखेको जस्तो देखिँदैन। त्यसकारण यस्ता यस्ता सिप भएका हाम्रा ज्ञानहरू चाहिँ अझै पनि गाउँघरमा रहेका छन्, तर ती चाहिँ अस्ताउने काममा पुगिरहेको अवस्था छ। अब उनको काम गर्ने नम्दाखेवा भयो अघि नै। त्यसपछि अब यस्तो परम्परागत ज्ञान सिपहरू कहाँबाट सिक्ने भन्ने एउटा जिज्ञासा हुनसक्छ। कहीँ पनि जानु पर्दैन, यो सिक्नलाई कुनै पनि विश्वविद्यालय छैन, स्कुल पनि छैन र ट्रेनिङ सेन्टरहरू पनि अहिले खोलेको छैन। यो सिक्ने भनेको हामीले हाम्रै बुढापाकाहरूसँग सिक्ने हो, घरमा हजुरबुवा हजुरआमासँग सिक्ने हो, आफ्नो बुवा आमा काका काकी मामा माइजू अनि जानेका गाउँ घरका आफूभन्दा जेठो बाठोहरूबाट, दिदी बहिनीहरूले दिदीहरूबाट, आमाहरूबाट सिक्ने हो भने भाइहरूले दाजु काका मामा बुवा हजुरबाहरूबाट सिक्ने हो। यो समुदायमा सिक्ने हो, यो समुदायबाट एक्लै आपसमा सिक्ने कुरा हो। पहिले केही वर्ष अगाडिसम्म हामीहरूकै गाउँमा, हाम्रो पल्लो गाउँहरूमा, हाम्रो रसुवाका धेरै गाउँहरूमा बेलुका दिनभरि काम गरेपछि नि बेलुका बुढापाकाहरूकोमा अलिकति रक्सी लगेर अनि उनीहरूले चाहिँ सिक्न जान्थे। त्यो भएको हुनाले यस्ता यस्ता हाम्रा सिक्ने सिकाउने परम्पराहरू पनि थियो गाउँघरमा, त्यो चाहिँ अब लोप हुँदै जाँदो अवस्था छ। अब यो कसले संरक्षण गर्ने भन्ने चाहिँ ठुलो चुनौती छ। अब हामीले यो मौलिक संस्कृतिहरू अरूले गर्छ भनेर चाहिँ मलाई अहिले विश्वास लागेको छैन। हामीले भन्यौँ र धेरै लेख्यौँ, मैले पनि लेखेँ, धेरै विद्वानहरू लेख्नुभयो, हाम्रो आफ्नो धर्म संस्कृति मौलिक संस्कृतिहरू संरक्षण राज्यले गरिदिएन भनेर। र गणतन्त्र आयो, सङ्घीयता आयो भने गर्छ भन्ने त थियो, तर सङ्घीयता गणतन्त्र पनि आयो, सङ्घीयता पनि आयो, तर पनि म त्यति विश्वस्त छैन। त्यो भएको हुनाले कतिपय संस्थाले गरिदिन्छ भन्ने पनि सोध्छन्। अब कुनै कम्पनीले त गर्दै गर्दैन, सरकारले पनि अहिले गरिराखेको अवस्था छैन। अब विदेशी दाताले उसले मन पर्यो भने गर्छ, मन पर्यो भने गर्दैन। त्यसकारण कसले गर्ने भन्दाखेरि हामी आफैले गर्ने हो। त्यो भएर म चाहिँ सबैलाई विनम्रसँग अनुरोध गर्दछु, हामीले के जे जे जानेको छ हाम्रो घरमा हाम्रो बुवा आमाहरूसँग सोधौँ, हजुरबा हजुरआमाहरूसँग सोधौँ, सिकौँ र हाम्रा छोराछोरीहरूलाई पनि सिकाउने प्रयास चाहिँ गरौँ भन्ने चाहिँ मेरो अनुरोध हो।
अब चुनौती पनि छन्। यो मैले अघि पनि भने, राजा हुँदाखेरि चाहिँ यो संरक्षण हुन सक्दैन। अब सङ्घीयता आयो, बहुदल आयो भने यसको संरक्षण हुन्छ भनेको थियो, तर झन् झन् चाहिँ यो संरक्षणको चुनौतीहरू देखिँदो छ। अब यो कसरी चुनौती हुँदैछ भन्दाखेरि गाउँघरमा यो समेत के हुन थाल्यो भने बोर्डिङ विद्यालयहरू खोल्ने अथवा राज्यबाट खोलेका सामुदायिक विद्यालयहरूमा पनि गैर मातृभाषाहरूलाई बढी प्रोत्साहन दिने दिनहरू यस्तो देखा पर्न थाल्यो। अङ्ग्रेजी माध्यमहरूबाट धेरै पढाउन थाल्यो। अहिले गाउँघरमा नेपाली भाषा बोल्ने साना साना नानीहरू त्यसैका माध्यमबाट आइरहेका छन्। अब म यति धेरै उमेरले पनि अब बुढोपाको पनि हुन लागिसक्यो, तैपनि म राम्रोसँग नेपाली लेख्छु, तर बोल्नलाई तामाङ टोन आउँछ। तर अहिलेको बच्चाहरूमा तामाङ टोन आउन धेरै गाह्रो छ। अघि मैले सुनिराखेको थिएँ धादिङका सूर्य लामाजीले कति मिठास, उहाँको इङ्ग्लिस पनि राम्रो छ, नेपाली राम्रो छ, सबै राम्रो छ, बोल्दाखेरि के आउँछ, ओरिजिनल तामाङ टोन आउँछ। मैले खोजेको चाहिँ म त्यहाँबाट मैले खोजेको चाहिँ त्यस्तो हो, हामीले तामाङ टोन खोज्दाखेरि त्यो। तर अबको पुस्तामा चाहिँ त्यो चाहिँ अलिकति गाह्रो छ। र परम्परागत ज्ञान, सीप र पेसालाई चाहिँ अब महत्त्व दिन छाड्यो। यसले खाना दिँदैन, यसले खानै पाउँदैन, मेरो छोरो सिधै हुँदैन, मेरो छोरा चाहिँ अब पुलिसको हाकिम हुँदैन, मेरो छोरा मन्त्री हुँदैन भन्ने हिसाबले चाहिँ यसरी हेऱ्यो। र अर्को कुरो चुनौती के पनि छ भने नगद आर्जनले गर्दाखेरि पनि गाउँघरबाट चाहिँ हाम्रा बच्चाहरूलाई अन्यत्र सार्ने गर्दाखेरि पनि त्यसले पनि अलिकति अप्ठ्यारो स्थिति छ। र अर्को चुनौती केले पनि दिइरहेछ भने विश्वव्यापी रूपमा नै यो आज यो प्रविधिले पनि हो, यो सञ्चार माध्यमहरूले पनि एकदम हस्तक्षेपकारी भूमिका निभाइरहेको छ कि हाम्रा बच्चाहरूले हजुरबा हजुरआमाहरूसँग अनि बुवा आमाहरूसँग गफ गर्नु, साथीभाइहरूसँग खेल्नु सिक्नुभन्दा पनि अब गेम खेल्ने र टिभी हेर्ने, त्यसैले पनि अलिकति अप्ठ्यारो छ। र अर्को भनेको धर्म परिवर्तन पनि छ। धर्म परिवर्तनले पनि हाम्रा बच्चाहरूलाई अप्ठ्यारो पारेको छ कि धर्म परिवर्तन भइसकेपछि हाम्रा पुराना मान्यताहरूलाई चटक्कै बिर्सिएर अर्कै संस्कृति सुरुवात हुँदो रहेछ, भाषा अर्कै संस्कृति छ। हामी मोलम गर्छौँ र एक किसिमले इसाई धर्ममा परिवर्तन गऱ्यो भने उनीहरूले बाइबल नेपालीमा पढ्नुपर्छ, बाइबल अनि नेपालीमै प्रार्थना गर्नुपर्छ। गर्दाखेरि त्यहाँ लामा र बोम्बोको कुरा त त्यहाँ देख्नै पाउँदैन, सुन्नै पाउँदैन। त्यस्तो अवस्थाहरूले पनि अलिकति मौलिकपनहरू यसरी संरक्षण हुन गाह्रो भइराखेको अवस्था छ। र अर्को कुरा आन्तरिक तथा बाह्य बसाइसराई गरेर थातलोबाट विस्थापित हुनु। यो उदाहरण मेरो आफ्नै घरको कुरा भन्न सक्छु तपाईँहरूलाई, अरूको कुरा के भन्ने। म काठमाडौँमा आएपछि मेरा छोराहरू मैले काठमाडौँ ल्याउनु पर्यो, उनीहरू यहीँ जन्मे हुर्के, अनि उनीहरूले धेरै नेपाली भाषा सिके, अङ्ग्रेजी बुझ्न थाले राम्रोसँग, तर संस्कृति अलिकति बुझ्न कम हुँदो रहेछ, भाषा बोले पनि अलिकति कम बोल्दो रहेछ। त्यसकारण सकेसम्म चाहिँ आफ्नो थातथलोबाट चाहिँ हामी बसाइँ सरेर गयो भने हाम्रा मौलिकपनहरू चाहिँ संरक्षण गर्न गाह्रो हुँदो रहेछ। अब गाउँबाट हिँडिसकेपछि हलो जोत्ने कसरी सिक्ने, हलो जोतेको पनि देखेन, गाई देखेपछि पनि डर हुन्छ, अनि तिखो तिखो खालको चौरी गाई अनि यो याक देख्नु त उनीहरूको लागि ठुलो कुराहरू। त्यसकारण गाउँघरमा नै मातृभाषाको शिक्षा सँगसँगै राम्रो गुणस्तरीय शिक्षाहरू भयो भने त्यसले पनि बच्चाहरूलाई चाहिँ निकै राम्रो हुने रहेछ। र अर्को कुरो विकास र विनाशले छुटाउन नसक्नु। अहिले सबै प्रविधिका कुराहरूले पनि विकास र विनाशलाई छुटाउन नसक्ने, हाम्रो आफ्नो मकै भटमास खाँदा राम्रो हुन्छ भन्ने भन्दा पनि चाउचाउ खायो भने राम्रो हुन्छ भन्नेतिर एउटा इक्जाम्पल मात्र दिएको। त्यसै गरी अब विकासको नाममा चाहिँ अब हाम्रो मौलिकपनलाई बिगारेर नयाँ नयाँ घरका डिजाइनहरू पनि आएका छन्। खेती कृषिमै पनि पुराना बिउ बिजनहरूको ठाउँमा चाहिँ नयाँ बिउ त्यो हाइब्रिडहरू आएका छन्, त्यसले पनि असर गरिराखेको अवस्थाहरू छ। अनि सजिलोका लागि मौलिकता त्याग्नलाई चाहिँ सम्झौता गर्ने मान्छेहरूले अब सजिलो छ भनेर पुरानो भन्दा पनि नयाँ नयाँ कुराहरू चाहिँ ठिकै छ नि, यसले धेरै फाइदा दिन्छ भने त्यसरी गर्ने भन्ने मानसिकताले पनि अनि हामीले थातलहरू छोड्ने अथवा अरू नै कुराहरू चाहिँ हामीले ग्रहण गर्न चाहिँ हामीले सम्झौता गरिराखेको छ। र राज्यका नीतिहरू पनि आदिवासी मैत्रीहरू नहुनु अर्को पनि एउटा चुनौती रहेको छ। अब यसलाई अब हामीले हामीसँग चाहिँ यति धेरै थुप्रै परम्परागत ज्ञानहरू रहेछन्। अब त्यसलाई के गर्ने, त्यसलाई अवसरमा हामीले बदल्नु पर्यो, त्यसलाई आर्थिक उपार्जनमा चाहिँ उपयोग गर्ने हामीले बुद्धि निकाल्नु पर्यो। मैले यो किन भन्दैछु भन्दाखेरि आखिर घुमिफिरी अहिले पैसा कमाउनु पर्ने रहेछ, आर्थिक त्यसले नै निर्धारण गर्ने रहेछ हाम्रो जीवन। राम्रो पढ्ने, राम्रो खाने, मिठो खाने, राम्रो लाउने, त्यसरी चाहिँ अब मान्छेहरूको मानसिकता त्यसरी नै गयो। त्यो भएको हुनाले अब के गर्ने त भन्दाखेरि हामीसँग भएका हाम्रो आकर्षणहरू के के छन्, परम्परागत कुराहरू अघि भने जस्तै हाम्रो अर्ग्यानिक खेती सुरु गर्ने, त्यसले प्रचार प्रसार गर्ने, अनि आन्तरिक तथा बाह्य टुरिज्महरूलाई चाहिँ हामीले प्रमोट गर्ने, अनि गाउँघरमा नै उनीहरूले लगेर होमस्टेहरू बनाएर चाहिँ उनीहरूलाई धार्मिक सांस्कृतिक पर्यटनमा विकास गरेर हामीले आय आर्जन गर्न सकिन्छ। यो चाहिँ एक किसिमले कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले त्यसलाई सेड्युल गर्ने, हामीसँग गीतहरू छन्, हामीसँग मेलाहरू छन्, हामीसँग पूजा गर्ने त्यस्तो समयहरू छ। वर्षभरि महिनै पछि गुम्बामा पूजा हुने त्यस्ताहरू पनि छन्। अनि कुण्डहरू भिजिट गर्ने झाँक्रीहरूले, बुम्बोहरूले गाउँमा पनि बिहे गर्दाखेरि रमाइलो, अरू बेला पनि गीत गाएर नाच्ने संस्कृतिहरू, सांस्कृतिक कार्यक्रमहरू भइराखेको हुन्छ। त्यसकारण यी कुराहरू सँगसँगै हामीले तामाङ गाउँलाई होमस्टेमा चाहिँ हामीले विकास गरेर हामीसँग भएका यी आकर्षण कुराहरू र यी मिठा परिकारहरू हामीले बेच्न सक्यौँ भने एउटा त्यो चाहिँ हाम्रो परम्परागत ज्ञान र सिपबाट आय आर्जन गर्ने र पर्यटन विकास गर्न सक्ने एउटा देखिन्छ। उदाहरणको लागि यहाँ म केही स्लाइडहरू पनि देखाउन चाहन्छु। यो हाम्रै गाउँको एउटा राम्रो झ्यालको एउटा नमुना हो। भूकम्पले कतिपय झ्याल ढोकाहरू चाहिँ भत्काएका छन्, तर यो चाहिँ सग्लो नै छ। त्यसै गरी हाम्रा मानिसहरू यसरी ऊनी टोपीहरू यसरी बुनेका छन्। उनका यो बक्खु भयो, अनि यसरी गहनाहरू यसरी लाउने यी पुरुष महिलाहरू हेर्दै रमाइलो देखिन्छन्। यो हाम्रो गाउँको, हाम्रो जिल्लाको वारी भेगका स्याहारपट्टिका तामाङहरूको वेशभूषा हुन्। अनि जाँड बनाउने यो मर्चा भ्रमा भनिन्छ। यो कुनै अर्ग्यानिक, कुनै केमिकल होइन, यो कोदोबाटै बनेको हो, अन्नबाटै बनेको हो। अनि यसलाई हामीले योबाट निकालेको जाँड रक्सी खायो भने अब केमिकल फ्री भएको हुनाले निश्चय नै यो स्वास्थ्यको लागि अलिकति कम हानिकारक हुनसक्छ। स्वास्थ्यकर त भन्न सक्दिनँ, यहाँ स्वास्थ्य विज्ञहरू पनि हुनुहुन्छ, तर कम हानि गर्न सक्छ। अब त्यसै गरी यसरी ऊनी धागो यसरी काट्छन्। यो चाहिँ हाम्रो पारी भेगको नुकहिलका दिदीबहिनीहरूको ड्रेस हो। यो पनि अब यी हजुरआमाहरूले यसरी राधीहरू यसरी बुन्छन्। अब यो गतलाङको यो मेमेहरूको हो परम्परागत वेशभूषा। यो पनि रसुवाको पारी भेगको नुकपट्टिका त्यो हुन्, वेशभूषा हुन्। यी एकजना विदेशी वर्ल्ड ब्याङ्कका एडभाइजर, टप एडभाइजर हुन्, मुख्य एडभाइजर। हाम्रा तामाङ दिदीबहिनीहरूको ड्रेस देखेपछि ल म पनि खिच्नु पर्यो भनेर यति खुसी भएर चाहिँ त्यो मान्छे अहिले पनि मलाई लेखिरहन्छन्, मैले उहाँहरूलाई मिस गरेँ भन्छन्। त्यसकारण कति खुसी हुँदो रहेछन् हाम्रा वेशभूषाहरू सफासँग लगायो भने हाम्रा दिदीबहिनीहरू राम्रै देखिँदा रहेछन्। यो पनि यो घर भूकम्प अगाडि घर गतलाङको, यो पनि गतलाङका दिदीबहिनीहरू हुन्। अनि यो चाहिँ मैले सन् 2013 र 14 मलाई 20 दिन 2 वर्ष त्यहाँको किन्जौ युनिभर्सिटीमा कल्चरल टुरिज्मका केही कक्षाहरू लिनलाई मलाई निम्तो आयो।
अनि म 2 वर्ष गएँ। त्यहाँ जाँदाखेरि साउथ चाइनाको हेनान भन्ने प्रान्तको सान्या भन्ने ठाउँमा एउटा आदिवासी गाउँ रहेछ। यो ली समुदायको महिला हुन्। उनीहरू पनि हामी तमाङ जस्तै रहेछ। एउटा गाउँलाई टोटल्ली नै एउटा होमस्टेको रूपमा विकास गरेको छ। तर फरक के छ भने त्यहाँको आदिवासीहरूलाई टुरिज्म प्रमोट गर्नको लागि सरकारले 80% सम्म लगानी गरिदिँदो रहेछ, अनुदान दिने रहेछ। हाम्रो नेपालमा यसरी गर्ने हो भने धेरै गाह्रो छ। र त्यो गाउँमा त्यो बेगलङ्गु भन्ने ठाउँमा बस्ने यी ली समुदायका मानिसहरू लाई उनीहरूको जीवन पद्धति जन्मदेखि मृत्युसम्मको र उनीहरूको जीवन निर्वाहमा गरिने सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ सम्पूर्ण एउटा गाउँमा देख्न सकिन्छ। त्यसरी विकास गरिएको छ। र उनीहरू पनि हाम्रा दिदीबहिनीहरूले जस्तै बुनेर बस्दा रहेछन्। पर्यटन आएपछि उहाँहरूले बुनेर देखाइदिने अनि यो बुनेका कुराहरू हामीले पनि किनेर लैजान सक्ने। यो मात्र होइन, त्यहाँ चाहिँ चामलको रक्सीदेखि लिएर थुप्रै कुराहरू चाहिँ आदिवासी खानेकुराहरू चाहिँ हामीलाई चाख्न दिइन्छ। यो झाँक्रीहरू चाहिँ आकर्षक खालको छ। यो पार्वती कुण्ड भनेर नाम राखिएको छ। अघि पनि हाम्रा सूर्य लामाजीले भन्नुभयो तमाङ नामहरू चाहिँ सबै हिन्दूकरणमा भएको छ। पार्वती कुण्ड भनेको छ। यो कुण्डको हाम्रो तमाङ नाम चाहिँ आमा छोदिङमा हो। यो गतलाङको कुण्ड हो गाउँमाथिको, अनि त्यहाँ पनि मेला लाग्ने गर्छ। अब मेरा केही यो सुझावहरू छन्। त्यो यो अब यो सुझाव चाहिँ के हो भने हाम्रो आदिवासी गाउँहरूमा विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्नु पर्यो भने अब तपाईँ हामीले के गर्नु पर्यो भने एफपी गर्नु पर्यो भन्नुपर्ने हुन्छ। एफपी भनेको चाहिँ यो इङ्ग्लिस वर्ड हो, फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेर। कुनै पनि विकास सञ्चालन गर्नु अगाडि चाहिँ आदिवासी गाउँहरूमा अनि उनीहरूको पूर्व मन्जुरी र सहमति लिनुपर्ने हुन्छ। त्यो चाहिँ अब नेपाल सरकारले ILO 169 मा रेटिफाई त्यो सन्धिमा चाहिँ हस्ताक्षर गरेको छ, तर लागू गर्न सकेको छैन। कतिपय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको पोलिसी अनुसार चाहिँ यसलाई चाहिँ अनिवार्य गरिएको छ। अब कतिपय अब हाम्रा गाउँपालिकामा तमाङहरू पनि उपाध्यक्ष, अध्यक्ष, वडा अध्यक्षहरू पनि निश्चय नै जितेका छन्। उहाँहरूले पनि के म यसैबाट के अनुरोध गर्छु भने कुनै पनि योजना आयोजना विदेशीले मात्र होइन, नेपाल सरकारले पनि सञ्चालन गर्ने हो भने यदि आदिवासीहरूको बाहुल्यता छ भने त्यो ठाउँमा त्यस्ता आयोजनाहरू सञ्चालन गर्नको लागि एफपी गर्नु पर्यो भनेर जोरदारसँग चाहिँ यो लागू गर्नुपर्ने भयो। यसले के गर्छ भन्दाखेरि सुरुमा नै सर्वप्रथम त उनीहरूको मन्जुरी लिन्छ। मन्जुरी के को लागि? हामी आदिवासीहरूको तमाङ बसेको ठाउँमा तमाङहरूको मौलिक धर्म संस्कृतिमा कुनै पनि दखल नपर्ने, उनीहरूले प्रयोग गर्दै आएको वन जङ्गल जमिन र जल जङ्गल र जमिनमा कुनै पनि हानि नोक्सानी गर्न नहुने, उनीहरूको मौलिक संस्कृतिमा नोक्सानी गर्न नहुने, उनीहरूको जीवन पद्धतिमा चाहिँ दखल हुन नहुने भनेर सम्झौता नै गर्नुपर्ने हुन्छ। यदि केही भएर गर्नु पर्यो भने पनि यी आयोजना नै गर्नुपर्ने भयो भने यी सबै कुराहरू फुलफिल गर्नुपर्ने हुन्छ र त्यसमा विकास निर्माणबाट आउने यति उति प्रतिशत चाहिँ आदिवासीहरूको लागि दिनुपर्ने हुन्छ। त्यसकारण मैले यो पोइन्ट पनि मैले यहाँ राख्न खोजेको के हो भने भोलि आदिवासीहरूमा अब होमस्टे नै निर्माण गर्ने हो भने पनि हाम्रो के हुनुपर्ने भयो भने एफपी गर्नुपर्ने भयो। यस्तो गर्दाखेरि हामी जहिले पनि हाम्रो हात माथि हुन्छ र आयोजनातर्फका मान्छेहरूको हात चाहिँ तल हुन्छ, हामी बलियो हुन्छौँ। र अर्को चाहिँ तमाङ संस्कृति अध्ययन केन्द्रहरू स्थापना गर्नु पर्यो। अब स्थानीय तहमा अब सङ्घीयता आइसकेपछि अब स्थानीय तहले पनि बजेटहरू अब ट्याक्स उठाउनेदेखि लिएर बजेटहरू त्यहीँ पनि हुने भएको हुनाले अब तमाङ संस्कृति केन्द्रहरू स्थापना गर्नु पर्यो। आफ्नै स्थानीय क्षेत्रमा भाषा, लोककथा, लोकगीतहरू जे जे छन् परम्परागत ज्ञान सिपका कुराहरू चाहिँ संरक्षण गर्नु पर्यो। यो अस्ताउने घाम जस्तो हुन लागिसक्यो। अनि नयाँ प्रशिक्षकहरू उत्पादन गरेर नयाँ पिँढीलाई दिनुपर्ने भयो। र अर्को छ तामाङ सङ्ग्रहालयहरू पनि खोल्नुपर्ने हुन्छ। अब एक एकवटा गाउँपालिकाहरूले कम्तीमा एउटा सङ्ग्रहालय खोल्यो भने अनुसन्धानकर्ताहरूले पनि त्यहाँ अनुसन्धान गर्नलाई सजिलो हुन्छ अनि डकुमेन्टेसन गर्न सजिलो हुन्छ। नत्र भने एकदम गाह्रो अवस्था छ अहिले। किन गाह्रो हुँदो रहेछ भन्दाखेरि अहिले सबै ठाउँमा जानको लागि पुग्नको लागि खर्चको आवश्यकता हुन्छ र स्कलरहरू सबैलाई कुनै संस्था दात्री संस्थाहरूले सहयोग गरिहाल्छ भन्ने पनि हुँदैन। त्यसकारण तामाङ सङ्ग्रहालयहरू एउटा गाउँपालिका अन्तर्गत एउटा मात्र भइदियो भने पनि धेरैले सिक्ने, जान्ने र बुझ्ने ठाउँ चाहिँ सजिलो हुन्छ। र अर्को कुरो, हाम्रा तामाङ सुन्दर सुन्दरीका सबै कुराहरू चाहिँ हामीले संरक्षण गर्ने, तर हाम्रो प्राकृतिक रूपमै चिनिने, हाम्रो यसो हेर्दाखेरि तामाङ दाजु तामाङ बहिनी भनेर हाम्रो अनुहारले नै चिनिने यो प्राकृतिक पहिचान पनि हामीले जीवन्त राख्नुपर्ने रहेछ भन्ने देखिन्छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले आफ्नै तामाङ दाजुभाइभित्र नै, तामाङ सजातीयभित्र नै हामीले बिहे गर्ने कुरालाई चाहिँ हामीले बढावा दिनुपर्ने भयो। कतिपयले के भन्न थालेको छन् भने मामा चेला र फुपू चेलीमा बिहे गर्नु हुँदैन, यो त दाजु बहिनी भन्ने हुन्छ। त्यसो भए काका र काकाको छोरा, काका काकीको छोराछोरीसँग बिहे गर्न त मिल्दैन। हाम्रो आफ्नै संस्कृति, हाम्रो मान्यताहरू छन्। त्यो भएको हुनाले यस्ता कुराहरू पनि आइराखेको छ। अनि अन्तर्जातीय विवाहहरू पनि आइराखेको छ। अनि सजातीय विवाह गर्यो भने बच्चाहरू चाहिँ लाटा हुन्छ अरे। अब खोइ मैले त मेरो मामाको छोरी ल्याएको हो, मेरो बच्चाहरू त लाटो त छैन। त्यसकारण मेरो उत्तर यसो मैले त्यस्ता साथीहरूलाई यसरी दिने गरेको छु। र हामीले कुनै पनि सभा समारोहमा कहीँ जाँदाखेरि तामाङ वेशभूषा र गहनाहरू लाउनु पर्ने भयो। मैले कहिलेकाहीँ म अदालतमा जाँदा कहिलेकाहीँ म तामाङ टोपी लाएर गइदिन्छु अनि बहस गर्ने बेला, अनि श्रीमानहरूले न्यायाधीशहरूले पनि कस्तो टोपी लाउनु भएको हो वकिल साहब भनेर भन्नुहुन्छ। यो चाहिँ ठेट तामाङको टोपी हो, मेरो आमाले बुन्नु भएको थियो, अहिले आमा हुनुहुन्न, मेरो ठुल दिदीले बुन्नु भएको हो। कहिलेकाहीँ पहिले कान्छी दिदीले पनि बुन्नुभयो, अहिले कान्छी दिदी नजिक हुनुहुन्न, अलिक टाढा हुनुहुन्छ। अनि गलबन्दी पनि यसरी बुनिदिनुहुन्छ। हाम्रो त आफ्नो पहिचान हो नि भनेर म त्यसरी भनेर मात्र म अदालतमा बहस कहिलेकाहीँ सुरु गर्छु। सधैँ त लाउँदिनँ, तर कहिलेकाहीँ मैले यसरी लाउने गर्छु। त्यसकारण यो पनि हाम्रो एउटा पहिचान हो। र हामीले तामाङ गीतहरू गाएर नाच्नु पर्यो। अब कतिपय सेलो तामाङ सेलो भनेर भन्छन्, अनि बाजा एउटा डम्फु चाहिँ हुन्छ, अरू सबै अरू मादल सादल सबै हालेर भाषा शब्द सबै नेपालीमा हुँदो रहेछन्। त्यस्तो पनि मैले देखेँ। सकेसम्म नेपाली भाषा अङ्ग्रेजी भाषा त अरूले गाउँछ नि, हामी तामाङले हामीले हाम्रो भाषाको गाइदिनु पर्यो, अरूको पनि गाउने, तर हाम्रो जोगाउनलाई हामीले हाम्रै आफ्नै गीतहरू चाहिँ गाएर नाच्यो भने त्यो पनि राम्रो होला। र अर्को कुरो मैले अघि पनि भने, धर्म परिवर्तनले संस्कृति परिवर्तनमा परिवर्तन गराउँदो रहेछ। त्यसका हामी धर्म परिवर्तन गरेन भने गुम्बामा गएर बिहे गर्ने हो, तर धर्म परिवर्तन गरिसकेपछि चर्चमा जाने रहेछ, अनि कपडा नै सेतो लाउनु पर्ने रहेछ, त्यसो त्यस्तै रहेछ। त्यसकारण धर्म परिवर्तन पनि मेरो विचारमा नगर्दा राम्रो, तर व्यक्तिगत मान्छेको अधिकारको कुराहरू हो, ह्युमन राइट्सका कुराहरू पनि हुन्छन्, त्यो व्यक्तिले बुझ्ने कुराहरू भयो। तर मैले चाहिँ मेरो आफ्नो प्रस्तुतिमा मैले भन्नै पर्ने भएको हुनाले म तामाङ भाषा संस्कृति र तामाङ परम्परागत ज्ञान सिपहरूको संरक्षण गर्नुपर्छ भन्ने पक्षपाती भएको हुनाले दुईवटा कुरा चाहिँ मैले धर्म परिवर्तन नगर्ने र सजातीय विवाह गर्छु, गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले यसो भन्दै आएको छु। र आजका हाम्रो मोडरेटर आज डाक्टर प्राध्यापक मुक्त सिंह हुनुहुन्छ र उहाँसँग भेट्न साथै लामा भन्नुभयो, उहाँले सोध्नुभयो भाइ के हो के थरी भनेपछि मैले थोक्रा भने, ल दाजुभाइ परेछ भनेपछि त मैले त डाक्टर अहिले मुक्तसिंह लामालाई त मैले त कि त काका भन्नुपर्छ, कि दाजु भन्नुपर्छ, कि मेमे भन्नुपर्छ, मैले मामा त कहिल्यै भन्न सक्दैन नि। त्यसकारण यही हो मैले खोजेको, हाम्रो आफ्नै सजातिभित्र पनि वंशथरहरू सँगेहरू छन्, यी कुराहरू पनि हामी भोलि धर्म परिवर्तन गर्ने, भाषा परिवर्तन गर्ने, ठाउँ परिवर्तन गर्दै जाने, वेशभूषा परिवर्तन गर्दै जाने गर्दाखेरि भोलि के होला, काभ्रेको थोक्राले रसुवाको थोक्रा स्याहालाई बिहे गर्यो भने त बर्बाद हुने हुन्छ। त्यसकारण यी ज्ञान गुणका कुराहरू सबै गरेर त यहाँ साध्य छैन। हाम्रा पिता पुर्खाहरू अनपढ थिए, तर धेरै कुराहरू उहाँहरूले बनाएका रहेछन्, धेरै कुराहरू सिकाएर जानुभएका रहेछन्। यो लेखेको छैन रहेछ, तर उहाँहरूले भन्दै भन्दै आफ्नो अहिलेसम्म तपाईँ हामीसँग आइपुगेका छन्। र मलाई लाग्छ कुनै पनि इतिहासकारहरू जो विद्वान भनिन्छन् तिनीहरूले चाहिँ बरु अलिकति झुक्याएर अलिकति छक्याएर लेखेका हुन्छन् होला, तर आफ्ना पिता पुर्खाहरूले जे जे भन्दै आउनुभयो, मेरो बुवा र आमालाई जे भन्नुभएको थियो, मेरो बुवा र आमाले मलाई भन्नुभएका कुराहरू मलाई साँचो लाग्छ र त्यो सत्य पनि हो, त्यो नलेखिएको हो, तर त्यो इतिहास चाहिँ सत्य भएको हुनाले तपाईँहरूलाई पनि म विनम्रसँग अनुरोध गर्दछु, हाम्रा यी ज्ञान, परम्परागत ज्ञान, सिप, कलालाई हामीले अनपढहरूले बनाएको, अशिक्षितहरूले बनाएको भनेर हामीले त्यसरी नसोचौँ। यो हाम्रो अलिखित इतिहास र ज्ञान र हाम्रो ओपन युनिभर्सिटी समुदाय नै हाम्रो युनिभर्सिटी हो, विश्वविद्यालय हो। हाम्रा पिता पुर्खा, आमा बुवा, गाउँका बुढापाका नै हाम्रा प्रोफेसरहरू हुन्, उहाँहरू नै हाम्रा प्राध्यापकहरू हुन्, उहाँहरू नै हाम्रा गुरु हुन् भन्ने कुरालाई मनन गरौँ। र धेरै कुराहरू मैले भन्न त मन लाग्थ्यो, तर धेरै कुरा छन्, धेरै राम्रा चिजहरू छन्। यी कुराहरूलाई चाहिँ टुरिज्ममा चाहिँ कन्भर्ट गरेर, टुरिज्ममा चाहिँ प्रयोग गरेर देशी विदेशी मान्छेहरू पनि बोलाउँ, पैसा पनि कमाउँ, हाम्रो संस्कृति ज्ञान सिपलाई पनि जोगाउँ भन्दै मेरो आजको प्रस्तुति यही समाप्त गर्न चाहन्छु। धन्यवाद। थुजिछे।